मर्निङ साथीहरू सबैजनालाई। तपाईँहरू राम्रै उठ्नुभयो होला नि है। अहिले 5:30 भइरहेछ। आज चाहिँ अलिकति छिटो उठेको, 5:30 भन्दा पनि 6 बज्नु 5:45 भयो होला। अब त 5:45 भयो, 5:45 भएछ। टक्कर म चाहिँ यसो बाहिर निक्लेको आज चाहिँ यसो साह्रो भुँडी बढ्यो, अचम्म भइरहेछ क्या, भुँडी बढेर काबु भइरहेछ। अगाडि हेर्नुहोस् त कस्तो भएको छ दिन। हिजो अस्तिको झरी पछाडि माथि माथि खोपहरू भन्ने ठाउँ हो त्यो, जुन म तल पर घरबाट देखाउँछु नि यो जग्गाहरू। यो चाहिँ खोप चाहिँ भन्ने ठाउँ छ, यो माथिको देख्नुहुँदैछ नि, अलिअलि मकै घारीहरू छ अझै पनि, त्यहाँ अझै मकै पाएकै छैन त्यो जग्गाहरू। पारीतिर यस्तो छ। त्यही हो, तपाईँहरूको आजको दिन सुखमा बितोस् भन्ने पहिला कामना गरिहाल्छु। तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर ईश्वरसँग पनि प्रार्थना गर्न चाहन्छु। अब अहिले नै गरिहालेको छैन, अब गएर धुपधुवार चाहिँ गरिन्छ। र के हो अब घुँडा हिँड्दाखेरि चाहिँ अलिकति के हो बल्झे जस्तो गरिहाल्छ क्या, नत्र भनेदेखि चाहिँ दुख्दैन। यहाँ तपाईँहरूलाई यहाँ घर देखाउँदै म, हेर्नुहोस् है, पछाडि गएर यस्तो जङ्गल घारीभित्र छ घर। उपर हेर्नुहोस् त, चेपबाट दुलोबाट त्यो देखिँदैछ नि यहाँनिर। यो चाहिँ घर भयो हाम्रो घर, त्यहाँदेखि अलिक वरतिरको चाहिँ छिमेकी घर हो, त्यस्तो छ। यो पारी लोवर पर्मी। र आफ्नो सबै ख्याल राख्नु होला। अब अहिले पानी पर्न त छोडेको छ, र भए पनि एक दुई दिन त डरै हुन्छ नि त होइन। यो अब नेचर भन्ने कुरा थाहा हुँदैन हामीलाई त्यस्तो। र यहाँ पर क्या भाँतीको फुल मजाले फुलेको रहेछ कि मैले एउटा दोला अघि चाहिँ अब भिडियो नआउने, अलिक अँध्यारो अँध्यारो थियो, त्यसले गर्दाखेरि भिडियो चाहिँ आउँदैन भनेर चाहिँ मैले चाहिँ अन्त फोटो खिचेको थिएँ क्या। र त्यो फोटो म हालिदिन्छु नि र अगाडि नै लगाइदिएको हुन्छु त्यो। र अब खोलाको गति चाहिँ हेर्नुहोस् है, यहाँ छाँगाको गति यस्तो भएको छ हो, निकै घटिगयो नि। पानी पर्दा मात्रै रहन्छ, नत्र भनेदेखि यो घटिहाल्ने कुरा हो। तर यतिको चाहिँ सेप्टेम्बरमा रहन्थ्यो अरू बेला, अहिले त अब अगस्त पनि नगइकन नै यो गति भइरहेछ। भनेपछि चाहिँ यसपालि चाहिँ पानी कम्ती परेको बुझिन्छ नि त। अरू बेला चाहिँ पानी पर्दाखेरि नि यहाँ अगाडि यो ढुङ्गाहरू कोही बेला झरिरहेको हुन्थ्यो, त्यसले गर्दा बिहान हिँड्न पनि अप्ठ्यारो क्या, त्यस्तो हुन्थ्यो नि त। तर अब यसपालि चाहिँ एउटा ढुङ्गा पनि झरेन, त्यस्तो भयो। पानी पनि धेर परेन, त्यसले गर्दाखेरि चाहिँ आवाज पनि कम्ती भइरहेछ नि। यहाँ तपाईँहरूलाई एउटा जङ्गली फुल देखाउँछु नि, तपाईँहरूले देख्नै भएको होला, जो जो पनि लेकमा बस्नु भएको छ तपाईँहरूले देख्नुभएको। यहाँ हेर्नुहोस् त, यहाँ पर चाहिँ राम्रो देख्छ, यहाँ त अलिकति देख्दैन छ। यहाँनिर हेर्नुहोस् त हो, यो तिउरे फुल जस्तै परेको छ, तिउरे फुल भन्छ नि एउटा, त्यस्तै परेको छ यो फुल। यहाँ रहेछ अलिकति नजिकमा चाहिँ। यहाँ हेर्नुहोस् त यो फुल हो, मजाको छ नि कलर चाहिँ। फुल भनेको फुलै हो, जसै गरे पनि, चाहे जङ्गली फुल होस् चाहे घरमा रोपेको फुल होस्, फुल भनेको फुलै हो, सुन्दर हुन्छ नि त होइन। सुन्दरता चाहिँ फुलको जहीँ भए पनि, त्यो जङ्गलमा फुल्दाखेरि पनि, भिरमा फुल्दाखेरि पनि, मलिलोमा अथवा रुखोमा जहाँ फुल्दाखेरि पनि, घरको फुलबारीमा या जङ्गलमा राम्रै हुन्छ फुल भन्ने कुरा। त्यही कारणले गर्दा सत्यता पनि त्यही हो क्या। सत्यता चाहे जस्तै ठाउँमा होस्, सत्य भनेको सत्य नै हो। त्यो मान्छेले त्यसलाई झुट्टाउन सक्दैन। ए, कसले फ्याँक्यो? यहाँ हेर्नुहोस् त, एउटा नचाहेर फ्याँकेको कि के एक्सिडेन्ट भएको कि, हेलमेट त फ्याँकिरहेछ त। खोलाको गति हेर्नुहोस् है, यस्तो छ। ए नजिक लैजाउँ। गइगयो नि शक्ति, शक्ति शेष भइगयो हो खोलाको। खोलाको शक्ति शेष भइगयो, आफ्नो आफ्नो बैंसमा मात्रै हो है। मान्छे पनि जसरी बैंसमा उखरमाउलो गर्न खोज्छ नि, त्यस्तै यो अस्ति पानी पुरा आउँदाखेरि कस्तो हावा फुकेर ओल्लो छेउको पल्लो छेउको झारपातहरूलाई बसिसक्नु बनाएको थिएन, अहिले भनेदेखि चाहिँ अब फेरि खतम, त्यसो भइरहेछ। यहाँनिर केही मान्छेहरूले यसो पार्टी गरेको रहेछ, यसरी हेर्नुहोस् त, पार्टी गरेको छ, पोको पारेको रहेछ र अन्त लानुलाई हो किन किन हो त्यो, तर लगेन रहेछ। यो खाइसकेपछि चाहिँ नलगेको होला नि, यहाँ रहेछ नि चिज। आमा, यहाँतिर हेर्नुहोस् त, पार्टी त दामी नै हुन्छ नि। यहाँ पनि रहेछ, यो के हो यो? यसो छ पार्टी डरलाग्दो। यहाँ रहेछ हौ जुत्तै त्यो फुल त, यहाँ हेर्नुहोस् त, दामीसँगले फुलिरहेको छ यहाँ। यो जङ्गलै भरि अथवा गाडी नै भरि। त्यसो भन्दाखेरि एउटा एकजना मभन्दा सिनियर दाजु रिटायर भएको हो, सिनियर भन्दा पनि अब अलिक सिनियर हो, झन्डै 10 वर्ष जस्तो सिनियर हो कि झन्डै झन्डै त्यति नै वर्ष सिनियर हो। उहाँले चाहिँ हिजोको यसो बात माऱ्यौँ नि त हामी, बात मारामार भयो कि मारामार हुँदाखेरि चाहिँ उहाँले कुरै कुरामा के भन्नुहुँदै थियो भने, उसको अब घरमा उसको मिसेस छैन हुनुहुन्न, मिसेस खस्नु भएको। अन्त छोराछोरीले चाहिँ कोही बेला के अब यताउति छोराछोरी छुट्टीको दिनमा, नाता नातिनाको छुट्टीको दिनमा छोरा बुहारी चाहिँ कता कता घुम्नतिर जान्छ अरे नि त, पार्क सार्कतिर कहीँ कहीँ जान्छ नि त। अब त्यस्तै केटाकेटी अहिले केटाकेटी होइन, कोही बेला मन्दिर मस्जिदतिर जान्छन् हो। अनि त्यसो हुँदाखेरि चाहिँ उसलाई चाहिँ लाँदैन अरे क्या, बुढो मान्छे के जा बस्नुहुन्छ, दुःख मात्रै हुन्छ भन्छ अरे। लाँदैन अरे कतै घुम्नु जाँदा लाँदैन अरे हो, पार्कतिर के जानु हो बुढो मान्छे भन्छ अरे हो। तर कहीँ जानै दिँदैन अरे। अन्त के भन्छ, मन्दिरतिर अब जाँदाखेरि पनि जाने, मन्दिर त लैजाऊ न हो, अन्त मन्दिर त जाँदा हुन्छ त, के जाइबस्नुहुन्छ, दुःख मात्रै हुन्छ भन्छ अरे। त्यसो भनेर चाहिँ भन्नुहुँदै थियो हो, त्यस्तो भन्छ कि हो है कतिजना। अन्त मैले भनेको नि, यहाँ हेर्नुहोस् माथिको फुल भनेको यही हो, मैले अघि हालेको थिइनँ, अघि मैले सेयर गरेको थिएँ नि अघिको यसमा सुरुवातमा, यही हो, मजाले फुलिरहेछ। यसको पनि यहाँ हेर्नुहोस् है, मजाको छ। यो चाहिँ कोपिला, त्यहाँदेखि यो चाहिँ फुल भइसकेको। अन्त मैले चाहिँ भनेको नि त, तपाईँकोमा पैसा छ होला त, अन्त के क्याब रिजर्भ गर्नुहोस्, आफै जानुहोस् भनेर भन्दा, होइन नाता नातिनासँग सँगै गएर खेलेको जस्तो मजा कहाँ आउँछ भन्छ नि हो। यति पनि हो हुन त होइन। अन्त मैले के भन्यो भने अब अब नाता नातिनाले जाउँ बाजे लैजाउँ पनि भन्दैन, अनि छोरा बुहारीले पनि लाँदैन भने किन तपाईँ हतार गर्नुहुन्छ त त्यस्तो कुरामा? जानुहोस्, एक्लै जानुहोस्, कोही बेला क्याब रिजर्भ गर्नुहोस्, पार्कतिर मन्दिरतिर एक्लै जाँदा मजा आउँछ त भन्दा भन्दै थिएँ कि अब म त्यसै गर्नु पऱ्यो भन्दै थिएँ। त्यस्तो हुँदो रहेछ। आज चाहिँ अब फेरि हिउँदो लागे जस्तो हुन थाल्यो हाम्रो गाउँ। हेर्नुहोस् है, यहाँ हाम्रो घरमाथिको रोडहरू, यहाँ पारी पारीतिर तपाईँलाई यहाँतिर देखाउँछु, यहाँ मुनितिर हेर्नुहोस् त, पारी पूर्वतिर यस्तो भइरहेछ। त्यसो भन्दाखेरि नि यो फुल देख्नु हुँदैछ, यो फुल हाम्रो आमाले चाहिँ यसलाई पारिजात भनेर भन्थ्यो, होइन रहेछ पारिजात त हुन त, तर यो फुल चाहिँ नि लगभग लगभग 3 महिना 4 महिना फुल्छ। फुल्न थालेपछि फुलेको फुलेको यो 3 महिना भयो होला यो अहिले फुल्न थालेको, त्यस्तो लागिरहेछ। यहाँ तपाईँहरूलाई यो तल तल गाउँ हेर्नुहोस् न, तल तल यो गाउँ यति एकान्त गाउँहरू छ कि मलाई यो गाउँ देख्दाखेरि चाहिँ मिजोरामतिरको कोही कोही गाउँ जस्तो लाग्छ, के लाग्छ। ऊ तलतिर देख्नुहुँदैछ एकाध घरहरू छ, त्यहाँतिर स्कुलहरू पनि छैन। र ऊ त्यो पारितिरको चाहिँ झन् साह्रो नानीहरू कसरी कहाँ जान्छ होला। मैले एकपल्ट त्यो पारिपारि एउटा यो साङबुङ हो के भन्छ यो जग्गालाई, यो यहाँनिर चाहिँ एउटा स्कुल खोल्नुपर्छ भनेर मैले त्यहाँकोहरूलाई भने पनि, यहाँ रिक्वेस्ट पनि गरेँ, लु लु तिमीहरूको त्यहाँ नानीहरू कति छ, के अरे सर्वे गरेर ल्याऊ, त्यो नानीहरूले स्कुल पढ्नु त पाउनु पऱ्यो नि भनेर भनेर गरेको थिएँ। ए तम्सिँदै पनि थियो तर भएन केही पनि, कुनि के भयो कुन्नी। तर त्यहाँको नानीहरूले चाहिँ पढ्न भने चाहिँ पाउँदैन है लु, किन एकैचोटि स्कुल भनेको त्यहाँदेखि स्कुल भएको चाहिँ यहाँ हो, एउटा स्कुल यहाँनिर छ, यहाँ पारिपारि यो जग्गा तपाईँले देख्नुहुँदैछ नि, अलिक सेतो सेतो भएको यहाँ बादलकै मुनिपट्टि यो जग्गामा छ। त्यहाँदेखि अर्को चाहिँ ऊ पर त्यो बादलदेखि मुनिपट्टि छ, यो चाहिँ अलिकति केही नजिक पर्छ कि जस्तो छ यो जग्गा यहाँनिर। त्यहाँ बाँसबोटे भन्ने एउटा जग्गा गाउँ छ, त्यो गाउँमा स्कुल छ, नत्र भने स्कुलै छैन त्यस्तो। ल आज चाहिँ दिन एक किसिमले रमाइलो भएको छ, हेरौँ भरे दिउँसोतिर के गति हुने फेरि। त्यसो भन्दाखेरि यहाँबाट छाँगा कस्तो देखिन्छ जस्तो लागिरहेको होला तपाईँहरूलाई। छाँगा त धागो जस्तो भइगयो नि अब त। ऊ हेर्नुहोस् त, धागोमा परिणत भयो। अब यो यति यति सुकेको, अब चाहिँ यतिकै यतिकै सुकेको है। हाम्रोमा पनि त्यो मैले भने नि अघि पारिजात, आमाले भनेको पारिजात भन्ने यहाँ पनि छ नि, हाम्रोमा पनि छ। यहाँ श्रीमतीले रोपेकी छिन्, तर यो चाहिँ फुलेको चाहिँ छैन अहिलेसम्म। काटेको काटेको गर्छ उसले, ठुलो बन्नु हुनै दिँदैन क्या, ठुलो हुनु हुँदैन अरे कलम काटेर। कलम काट्नु अहिले च्याम्पियन भएको छ, उसले त काट्दैन थियो त। पछि म बिचमा अब गान्तोकमा मेरो ट्रान्सफर भएपछि त स्कुल घरको फुलहरू सबै स्याहार्नु पर्ने उयो भयो, त्यसले गर्दाखेरि चाहिँ कलम काट्न सिकेको छ कि उसले, काटेको काटेको गर्छ। तर गुलाबको चाहिँ काटेको काटेको गऱ्यो भने फुलेको फुलेको गर्छ भन्ने मलाई थाहा थिएन क्या, उसले नै गरेको बाटो चाल पाएको मैले। यहाँ अस्ति रोपेको के भन्छ लालपाती यस्तो भइरहेछ। अब यो फुल जब मर्छ तब मात्रै होला, देख्नुहुँदैछ यहाँ। अब यो जिनिया मरेपछि मात्रै, कलदाउरे फुल मरेपछि मात्रै हुन्छ यसको गोडमेल भन्ने कुरा चाहिँ। ल त अब घर आइपुग्यो र आज बिहानको यो फर्स्ट क्लिपलाई चाहिँ म यहीँ बन्द गर्न चाहन्छु। तपाईँहरू सबैजनाको आजको दिन राम्रो होस् है, सुखमय बितोस् अनि सफल बनोस्। सबैको सफलताको कामना पनि राख्नुहोला भन्दै यो फर्स्ट क्लिपलाई चाहिँ शेष गरेँ है त। ल हस्। ल है, हेर्नुहोस् त कस्तो खतरा घाम पो लाग्यो त हौ। बाबा रे बा, यहाँ गोदावरीको गति गयो। भर्खर 10 बज्दैछ। यहाँनिर चिज छ यो सब्जी सबै ओइलियो भयो त। आमामा, यस्तो कडा घाम लाग्यो कि थत्तेरिका, अचम्मै प्रकारले घाम लाग्यो। पारितिर बादल त छ नि त, माथि खोपतिर झन् बादल छ, तर घाम चाहिँ जोडली लागेको छ है। तलको साग हेर्नुहोस् त है, तलको साग ओइलियो हो, ओइली गयो, ओइली गयो, ओइली गयो। यता इस्टर्न साइड पनि बादल त छ नि पुरै हो, पुरै लागेको छ बादल त। लेख्न पसेर यसो आध एक घन्टा, कति एक घन्टा भयो होला लेखेको, यो किरा करायो क्या च्याना वाक्कै बनाएर चाहिँ बाहिर यसो हेरेको त उज्यालो देखेर यता हेरेको बाफरे बाफ, पुरै घाम त तन्केर त खत्तम गरिसकेको छ नि त यहाँ त सब्जीहरू जम्मै। त्यसो भन्दाखेरि आज सागको न्वागी गरिए है, सागको झोल खाएको आज, बोइल्ड साग। ल हस्, फेरि पसिन्छ भित्र, काम गरिन्छ हुँदैन यसरी व्यर्थैमा टाइम पास गरेर चाहिँ हुँदैन है। ल पसियो अब। ल है, 5 बज्न आँटेछ तेरिका। आज त कस्तो भयो काम गराइ पनि कस्तो भयो। आज इमोसनल्ली काम गरियो क्या, एकदम भावुक पनि भएर काम गरियो। त्यो किन काम गरियो त्यसरी भन्दाखेरि नि, यो चाहिँ अहिले मैले त्यो करेक्सन गर्दै ल्याउँदाखेरि चाहिँ मैले शिक्षा विभागमा रहेर सरकारी पोलिसी, सरकारी कार्यक्रमहरूदेखि बाहिर गरेको कामहरूमध्येमा एउटा काम मैले रिटायर हुने महिनामा गरेको थिएँ। त्यो के थियो भन्दाखेरि चाहिँ सिक्किमको दक्षिण जिल्लाभरिको प्राइमेरी कक्षामा पढाउने सरकारी टिचरहरू बिच चाहिँ मैले पढाउने सामग्री, जसलाई हामी टिचिङ लर्निङ मेटेरियल भन्छौँ, त्यसको त्यो पनि no cost low cost teaching learning material develop गर्ने कम्पिटिसन राखेको थियौँ। र मेरो रिटायरमेन्ट थियो 31 तारिक मार्च 2021। यो प्रोग्राम राखेको थिएँ 5 तारिक मार्च 2021, भनेपछि 26 दिन अगाडि यो प्रोग्राम राखेको थिएँ।
र यो प्रोग्राममा चाहिँ मैले सिक्किमको अनरेबल एमपी, लोकसभा एमपी साहबलाई चिफ गेस्टको रूपमा बोलाएको थिएँ र अब हेडक्वार्टरहरूबाट सेक्रेटरी साहब, डाइरेक्टर साहबहरू पनि पाल्नु भएको थियो। र यो प्रोग्रामको जब मैले त्यो welcome speech त मै त्यहाँको अब डिस्ट्रिक्टको हेड भएकोले गर्दा मैले नै दिएको थिएँ। र मैले त्यतिखेर मैले दिँदाखेरि चाहिँ के भनेको थिएँ क्या, त्यो याद आयो त। अनि त्यही विषयमा लेख्दै गर्दाखेरि चाहिँ, किनभने उता मेरो हिस्ट्रीको च्याप्टरमा बस्ने ठाउँमा त्यो कुराहरू छैन र यो मेमोयरमा छ त। अनि त्यसमा चाहिँ मैले भनेको थिएँ, मैले विभिन्न कार्यक्रमहरू सरकारको सरकारी कार्यक्रमदेखि फाल्टो पनि सिक्किमको शिक्षालाई अगाडि बढाउनको निम्ति, सिक्किमको शिक्षालाई अलि समृद्ध बनाउनको लागि, इफेक्टिभ बनाउनको लागि मैले अरू प्रोग्रामहरू पनि निजी स्तरमा साथीभाइ, इष्टमित्रहरू, टिचर, हेड टिचर मिलेर हामीले गरेका थियौँ। र त्यो अब म रिटायर भएपछि त त्यो प्रोग्रामलाई सस्टेन गरेर राख्ने मान्छे चाहिन्छ होइन भनेर त्यो दिन चाहिँ मैले क्या फेयरवेलमा जस्तो स्पिच दिएको रहेछु क्या। अहिले यसो सम्झेर ल्याउँदा नि यो जम्मै जिम्मा लिनुपर्छ अब सरकारले। अब सिक्किमको शिक्षालाई है, के अरे स्कुली शिक्षालाई अझै इफेक्टिभ बनाउनु र अगाडि बढाएर लानु हो भने यो जुन जुन कार्यक्रमहरू सुरु गरिएको थियो भोलिन्टरीली, यी कार्यक्रमलाई चाहिँ अब सरकारले लिएर अगाडि बढाउनुपर्छ भनेर भनेको रहेछ क्या। त्यसले गर्दा अलिकति भावुक भइयो क्या। त्यसले गर्दा त अहिले 5 बज्न लाग्दा म झसङ्ग भएर घडी हेरेको त 5 बज्न आँटेको रहेछ। यसो रातो छेउछेउ के त्यो किराहरू गराएको अर्कै प्रकारको साउन्ड चेन्ज भयो नि त त्यो नि, त्यसले गर्दा नि। जे होस् है, तपाईँहरू आजको भ्लगलाई म यहीँ शेष गर्न चाहन्छु है। एउटा कुरा मैले के अघि बिहान होला यो फेसबुकमा मैले देखेको, एउटा 14 वर्षको नानी चाहिँ यता कता सालुगडा कतातिर छेउतिर है किडन्याप भएको कुरा सुनियो। र जति पनि जतिजना तपाईँहरू मेरो भ्युवरहरू हुनुहुन्छ है, मेरो सब्सक्राइबरहरू हुनुहुन्छ, तपाईँहरूले पनि आफ्नो नानीहरूलाई उयो गर्नुहोस्, जोगाएर राख्नुहोस्, एक्लै दोक्लै हिँड्न नदिनुहोस् है। उनीहरूको साथीभाइ छ भने मात्रै ग्रुपमा मात्रै हिँड्न दिनुहोस् है, नत्र भने एक्लै दोक्लै हिँड्न नदिनुहोस्। एउटा कुरा। अर्को कुरा त उनीहरूलाई के भन्छ, एक्लै दोक्लै हिँड्न पर्ने आवश्यकताको कुनै काम पनि नलाउनुहोस्, त्यसो भन्छु। र एकान्त ठाउँतिर चाहिँ प्रायः नजाओस् भन्ने गर्छु, किन अहिलेको जमाना के हुन्छ हुन्छ होइन, विभिन्न शरीरको अङ्गहरू बिक्री हुन्छ भनेपछि त्यसरी पक्रेर लाने पनि हुन्छन्। र संसारमा राम्रो मान्छे जति बेसी छन् त्यति बेसी नै नराम्रो मान्छे पनि हुनसक्छ। यो कुरालाई चाहिँ उयो गर्नुहोस् र तपाईँहरूको छोराछोरी नानीहरू अलिकति जोगाएर राख्नुहोस् भन्ने आग्रह पनि गर्न चाहन्छु। र यति भन्दै आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु र सधैँ चाहिँ तपाईँहरूलाई म त्यही आग्रह गर्न चाहन्छु, तपाईँहरूको आजको रात एकदम आनन्दमयसँग तपाईँहरूको निन्द्रा के अरे साउन्ड स्लिप होस्, आनन्दमय रात बितोस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र सबैको भलाइ गर्ने, संसारलाई सबैलाई भलो गर्ने को फिल गरेर तपाईँहरू उठ्नुहोला है, त्यहाँकै काममा लाग्नुहोला भन्ने आग्रह गर्दै यो आजको भ्लगलाई यहीँ सकेँ त। ल हवस्, बाई बाई। याद गर्नुहोस् है, तपाईँहरूको मसिनो नानीहरू छ घरमा भनेदेखि ख्याल गर्नुहोस्, एक्लै दोक्लै हिँड्ने काम नलाउनुहोस् भन्न मतलब, नत्र भने यसै त एक्लै दोक्लै हिँड्दैनन् नानीहरू, तर पनि एक्लै दोक्लै हिँड्ने काममा नलाउनुहोस्। अनि त्यसरी हिँड्ने बानी छ भने पनि नहिँड भनेर चाहिँ कडाकडी गर्नु पऱ्यो नि त, सिर्गना पनि लाउँदा भयो नि त यस्तोमा त होइन। ल त हस्, बाई बाई।